फाइनली साथीहरू, एसवाई प्यानल लिमिटेडको आइपिओको मिति सार्वजनिक भएको छ। कम्पनीको आइपिओ कहिलेदेखि निष्कासन हुन्छ र यसमा कति कितादेखि कति कितासम्म यसमा आवेदन दिन सकिनेछ र यसमा कसले आवेदन दिन पाउनेछ, यी सम्पूर्ण अपडेट अगाडि म यो भिडियोमा दिनेछु। कृपया भिडियोलाई एक लाइक गरेर यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनभने आगामी दिनमा पनि हामी यस्तै आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू तपाईहरूको अगाडि ल्याउनेछौँ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। एसवाई प्यानल कम्पनी लिमिटेडले यही कार्तिक 19 गतेदेखि 23 गतेसम्म सर्वसाधारण जनताहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले जम्मा 40,76,156 किता आइपिओ सेयर सही अङ्कित मूल्यका दरले निष्कासन गर्ने भएको छ। कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा पनि प्रभु क्यापिटल रहेको छ भने कम्पनी भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको रहेको छ। साथीहरू, कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि अधिकतम 50,000 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओ यही कार्तिक 19 गतेदेखि 23 गतेसम्म बिक्री खुला रहनेछ। साथीहरू, हिजो भर्खरै आइपिओ बाँडफाँड गरेको श्रीनगर एग्रीटेक कम्पनीको ओपनिङ रेन्जबारे अर्को अपडेट रहेको छ। कम्पनीले 100.59 देखि 301.77 रुपियाँसम्म ओपनिङ रेन्ज प्राप्त गरेको छ। यदि कम्पनीले लगातार 10वटा पोजिटिभ सर्किट लगायो भने कम्पनीले छोटो समयमा 7 देखि 8 हजारसम्म कम्पनीको मूल्य पुग्न सक्छ। साथीहरू, यी थियो एसवाई प्यानल कम्पनी लिमिटेडले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेट, श्रीनगर एग्रीटेक कम्पनी लिमिटेडको ओपनिङ रेन्जबारे सम्पूर्ण जानकारीहरू। यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गरेर यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।